एक वर्ष भएपछि ओलीको सरकार भयो, एउटा पनि उसले भन्न सक्ने काम गरेको छैन। उल्टा ओली सरकार बन्न साथै देशमा हत्या हिंसा बलात्कार घटना यति बढेको छ, निर्मलाका बलात्कारलाई बचाउने समेत काम गरेको छ ओली सरकारले। त्यस्तै चाहिँ नि महँगी यति बढेको छ कि चाहिँ नि साध्य छैन। आज भन्दै थिएँ आलुमा पनि ट्याक्स लगाएको छ, ठाउँ ठाउँमा यति ट्याक्स लगाएको छ भने मान्छे वाक्क भइसकेको छ। कुखुरामा ट्याक्स, आलुमा ट्याक्स, फलफुलमा ट्याक्स, जहाँ पनि ट्याक्सै ट्याक्स लगाएर चाहिँ नि यस्तो कि दङ्गडीमै हाल भइसकेको छ। चाहिँ ट्याक्स यतातिर लगाएको छ। अर्को चाहिँ नि यो शान्ति सुरक्षाको स्थिति राम्रो छैन। त्यस्तै चाहिँ नि यो शिक्षामा चाहिँ नि यो हस्तक्षेप गर्ने देखाउँदैछ। यहाँ चाहिँ नि यो सुदूरपश्चिम विश्वविद्यालय लगायत यहाँका चाहिँ नि इन्स्टिट्युसनहरूमा चाहिँ हस्तक्षेप गर्न खोजिरहेको छ। चाहिँ नि सारा शिक्षा संस्थामा हस्तक्षेप गर्न खोजिरहेको छ। र साथै यो चाहिँ नि यो यति कर बढाएको छ कि साध्यै छैन। त्यस कारण चाहिँ नि के छ भने यिनले चाहिँ नि शान्ति सुरक्षा स्थिति पनि राम्रो छैन। ठाउँ ठाउँमा हत्या हिंसा बढाइ बढी छ। भन्दाखेरि कुनै पनि काम यिनले गर्न सकेका छैन, कुनै एउटा काम पनि गतिलो काम गरेका छैन। एक वर्ष भइसक्यो। प्रेस स्वतन्त्र मर्यादित प्रेस बनाउन भनेर सब स्वतन्त्रता खोज्दैछ। हेर्दै जाउँ न।
सरकारको आयुको विषयमा केही टिप्पणी गर्न चाहनुहुन्छ?
आयोगको विषयमा मैले के भन्न चाहन्न, अब सरकारले यो आफ्नै कारण फाल्छ भने के भन्नु होला।
जस्तो प्रतिपक्षको भूमिका कहीँ केही देखिएन भन्ने आइरहेको छ नि।
प्रतिपक्षको भूमिका त कहाँ काम रेली भएको थियो, हामी गर्दैन, हामी आगो लगाउने काम गर्दैनौँ, हामी विरोध गरेका नै छौँ, गर्छौँ।